पाँडेबा जन्मदिनको
शुभकामना,
हाम्रा पाँडेबा जन्मदिनको शुभकामना, हाम्रा पाँडेबा जन्मदिनको शुभकामना, पाँडेबा जन्मदिनको शुभकामना, ए पाँडेबा जन्मदिनको शुभकामना।
अब मेरो आजको फर्स्ट केक कटाइ हो। यसमा म सर्वप्रथम हाम्रो कुमारजीलाई,
पार्टनरलाई
अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई जुठो खुवाउन चाहन्छु।
म कसैको जुठो पनि खाँदैन। सरी।
मासु भाइ।
पाँडेबाप्रति हामी आभार छौँ। यहाँलाई जन्मदिनको पुनः एकपटक हार्दिक हार्दिक शुभकामना। प्रथम त अब ह्याप्पी बर्थडे नै, अघि उहाँले नै भने जस्तै मेरो पनि गार्जन, अभिभावक अनि श्रीमती सब थोक गलत अर्थ नलागोस्, स्वकार्यको हिसाबमा मात्रै भनेको। हामी कलाकार कलाकार जुटेर हाम्रा हकितका लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाले एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु। हामीले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ। र
दिनको धेरै धेरै शुभकामना है पाँडेजी।
धन्यवाद धन्यवाद। अनि छोरो खोइ त कहाँ हुन्थ्यो त्यो आफै?
छोरोको मलाई के मतलब, त्यो आफ्नै पारामा म आफ्नै पारामा के कसो हो जिग्री।
ए पाँडे जन्मदिनको शुभकामना। तैँले शुभकामना दिएको चाहिँ एक केक खान पाइन्छ भनेर होला होइन?
ठ्याक्कै थाहा पायो त।
किन अघिदेखि यहाँ घुसघुस गरिरहेछ भने छैन। राधिका हमालको छेउमा गएर गडबड गर्ला है, त्यहाँ गडबड गर्ला, विचार गर्नु होला। राम्रो धतुरे हो।
फेरि राधिका किन चुपचाप हुनुभयो? राधिका हमाल दिदीको चाहिँ गालालाई केक सम्झेर खाइदेला।
पाँडेबालाई
सुन्नु सब। ए अर्जुन अनि कुमारको राम्रो नाम सके गनी चलेको सुन्न पाम
ससुरालीमा बस्यो कान्छी सालीमा।
ए जल्ने मान्छे रिसैले जल्ने हो, चलिसक्यो अब के चल्ने हो ससुरालीमा, खेलमै दिल बस्यो कान्छी सालीमा। ट्रेनिङमा आयो कपलक्क खाइसक्यो, तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ए कपलक्कै खाइसक्यो, तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ए ख्याल ख्यालमै दिल बस्यो। अब रात पर्यो है।
अर्को कुरा चाहिँ हाम्रो यो बन्दै गरेको भवन हामी सबैको आस्थाको केन्द्रबिन्दु, यो भवनमा चाहिँ उहाँले ठुलो सहयोग गर्दै हुनुहुन्छ, चाहे थोरै होस् तर त्यो हाम्रा लागि एकदम ठुलो छ होइन। उहाँले त्यो सहयोग गर्दै हुनुहुन्छ, त्यो चाहिँ हामी अहिले त्यो घोषणा गर्नेवाला छैनौँ एकैछिन। त्यो चाहिँ त्योभन्दा पहिला चाहिँ हामी चाहिँ केक काट्ने उसमा छौँ र तयारी। केक सानै भए पनि हाम्रो चाहिँ फेरि
यो त अत्यधिक ठुलो पाँडेको लागि यो
thank you त्यति भनिदिनु भयो। एकचोटि ह्याप्पी बर्थडे भनेर ताली चाहिँ जाओस् के एकचोटि सबैजनाले ल हुन त यो चाहिँ र केक काटेर यो उद्घाटन गर्नको लागि पनि म हाम्रो अध्यक्षज्यूलाई सँगै हाम्रो अर्जुन घिमिरेज्यूलाई पनि अनुरोध गर्छु।
यो बोल्दैन क्या हो दाइ?
त्यो सबैजना तयार अलिअलि
सबैले
सबैले गरौँ,
सबैले मिलेर गऱ्यो भने यो घर जत्तिकै बन्छ
र असाध्यै लामो आयु पनि हुन्छ हाम्रो अर्जुनजीलाई, त्यो हाम्रो शुभकामना पनि हो।
एउटै बिचको
बत्ती चाहिँ नफुकिकन काट्ने त होइन।
एकछिन त त्यो उहाँले बाल्ने हो।
माथिको चाहिँ उहाँले
हो, त्यहाँ बाल्ने त त्यो पड्किन्छ है। एकछिन एकछिन त
अब यो बर्थडे सङ हाम्रो प्रथम उपाध्यक्ष गाउनुहुन्छ है।
ल।
पाँडे बा जन्मदिनको
शुभकामना, हाम्रा पाँडे बा जन्मदिनको शुभकामना, हाम्रा पाँडे बा जन्मदिनको शुभकामना, अर्जुन घिमिरे जन्मदिनको शुभकामना, अर्जुन घिमिरे जन्मदिनको शुभकामना।
हाम्रो आफ्नै अर्ग्यानिक
यो मौलिक
यो झ्यारझ्यार आएन नि त, किन आएन यो?
लोकदोहोरी प्रतिष्ठानको चाहिँ बिल्डिङ अगाडि
यो उपाध्यक्षले झ्यारझ्यार नहो भने है।
उपाध्यक्षले खासै गतिलो ल्याए जस्तो लागेन यो। तर यो चाहिँ खास सम्झना लामिछाने मगर ल्याउनु भयो। पशुपति दाईको बर्थडेमा रहेको चाहिँ यो लिएर आएको।
होइन, म सम्झना
जन्मदिनको शुभकामना, ए पाँडे बा जन्मदिनको शुभकामना, ए पाँडे बा जन्मदिनको शुभकामना।
Thank you.
पहिला फुक्नु पर्छ
केक काटौँ। ल फुक्नुहोस् त।
यो फुकेर काट्ने हो र?
ल फुक्नुहोस्।
Happy birthday to you.
Cake काट्ने फिलिङमा छु।
अब
अङ्ग्रेजीबाट गाउँ अब अङ्ग्रेजहरूको पालो।
काटौँ है।
खै त हाले।
यो चाहिँ अब मेरो आजको फर्स्ट केक कटाइ हो। यसमा म सर्वप्रथम हाम्रो कुमारजीलाई
सधैँभरि।
र यसै गरी हाम्रो
आजबाट उहाँ पनि कुमार हो। अब
प्रतिष्ठानका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई जुठो खुवाउन चाहन्छु आज।
म कसैको जुठो पनि खाँदैन है। सरी।
मासु भाइ।
हस्, thank you. अब म यो हाम्रो आदरणीय दाई, हाम्रो टिमको अभिभावक शङ्कर आचार्य दाईलाई
अब हाम्रो आदरणीय पृथ्वी थकाली
दाई, आदरणीय दाई, हामी सबै कलाकारहरूको धरोहर,
अब अभिभावक दुःख परेको दाई छँदैछन् बुढा।
सबै कलाकारहरूको पृथ्वी।
अब हाम्रो सकिगोनीका श्रृङ्खला निर्देशक, राइटर, कलाकार आदरणीय व्यक्तित्व दीपक सरलाई यो
मान्छे चाहिँ खास फाइटर हो।
राइटर मान्छे फाइटर।
अब पहिला मलाई खुवाएन भनेर रिसाउने कोही हुनुहुन्छ भने नरिसाउनु होला।
अब
मेरो हरिभाइ कता छ? हरिभाइलाई र मधु सरलाई यो एकैचोटि
अगाडि अगाडि अगाडि
दुईजनालाई
सोलो मोसनमा
भनेको
यो चाहियो भने छ ल सोलो मोसनमा।
आज जन्मदिनमा म यस्तो लक्की कि प्रतिष्ठानको हाम्रो आदरणीय दाजुहरू दिदीहरूबाट म बिहान चियापछि आज केक पर्दैछ मेरो पेटमा। र अब म सबैलाई खुवाउँदा टाइम लाग्ला, म राधिका दिदीलाई खुवाएर सबैलाई खुवाएको सम्झिनु होला।
राधिकाजीले एकछिन कार्यक्रम चलाएर खानुहुन्छ एकछिन।
होइन, चपाउँदै बोल्दा हुन्छ, चपाउँदै बोल्दा हुन्छ। अरू कोही नरिसाउनु, वरीयता क्रम मिचियो भने सरी। र राधिका दिदीलाई र कृष्ण रेउले सरलाई एकैचोटि खुवाउँछु म।
मितलाई।
राधिकाको
ल अब
thank you. खाना खाँदै अब फेरि म भन्दैछु।
ए सरी सरी सरी, हाम्रो आदरणीय
राम्रो पाँडेको
पछाडि बस्नुको बेफाइदा
समग्र रूपमा दुई शब्द राखिदिनका लागि हाम्रा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीज्यूलाई म अनुरोध गर्दछु।
मेरो खेम दाईलाई अब
ओके, धन्यवाद छ सचिवज्यू। हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पशुपति शर्माज्यू, कोषाध्यक्ष दीपक खड्काज्यू, सचिव कृष्ण रेउलेज्यू, आदरणीय हाम्रो संरक्षक पृथ्वी थकालीज्यू र आज विशेष गरी एकदमै नयाँ तर चाहिँ धेरै दर्शकहरूको मन जित्न सफल सकिगोनी जुन टेलिसिरियल नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ, त्यो टिम मध्येको पनि एकजना अत्यन्तै लोकप्रिय पात्र केदार घिमिरे पाँडेबाको शुभ जन्म, अर्जुन घिमिरे पाँडेबाको शुभ जन्मोत्सवको यो अवसरमा यहाँ उपस्थित सकिगोनी टिमका सम्पूर्ण साथीहरू समग्रमा सबैलाई मेरो नमस्कार छ।
सम्झना, अर्जुन घिमिरे,
पत्रकार साथीहरू सबैलाई नमस्कार छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो र खुसीको क्षण पनि हो। उहाँको जन्मदिन
हाम्रो यो बन्दै गरेको भवन अगाडि, हाम्रो यो घर अगाडि, यो आँगनीमा उभिएर हामीले चाहिँ खुसियाली मनाउन पाइरहेका छौँ र खुसियाली साटासाट गर्न पाइरहेका छौँ र उहाँलाई शुभकामना प्रदान गर्ने चाहिँ जुन अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरको लागि म विशेष गरी अर्जुन घिमिरे पाँडेवालाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको अझ सफलताको, अझ दीर्घायुको हामी कामना गर्छौँ। र त्योभन्दा पनि खुसीको कुरा के हो त भन्दाखेरिमा हामी विधागत रूपमा अलिकति फरक हो। हामी गायन, त्यो पनि लोकदोहोरी गायन क्षेत्रको एउटा चाहिँ हाम्रो संस्था, एउटा सङ्गठनभित्र एउटा हास्य विधाको, हास्य क्षेत्रको एउटा कलाकार यसरी चाहिँ आत्मीयतासहित हाम्रो चाहिँ घर अगाडि आएर जन्मदिन मनाउने जुन अवसर हामीलाई मिल्यो, उहाँले दिनुभयो। र त्योभन्दा पनि यो बन्दै गरेको भवनका लागि म पनि केही सहकार्य गर्छु, म पनि थोरै माया तपाईँहरूसँग बाँड्न चाहन्छु, एउटा साथ सहकार्य चाहिँ गर्न चाहन्छु भनेर जुन आत्मीयता, जुन एउटा भावना उहाँले देखाउनु भएको छ त्यसले साँच्चीकै हामीलाई एउटा चाहिँ अलिकति, मलाई त अलिकति भावुक पनि बनायो। हामी अघि कुरा पनि गऱ्यौँ र सँगसँगै एउटा हौसला पनि मिलेको छ। हाम्रो संस्थाप्रति उहाँहरूको जुन माया, जुन एउटा विश्वास हामीले पायौँ र धेरै कलाकारहरू हुनुहुन्छ अहिले पनि लोक सङ्गीतलाई, लोकदोहोरी गीत गाउने कलाकारलाई हेर्ने दृष्टिकोणमा समेत र व्यवहारमा समेत फरक गर्ने केही विधाका कलाकार साथीहरू हामीले पाउँछौँ। कार्यक्रम सिलसिला र अन्य चाहिँ घटनाक्रममा हामीले यस्ता देख्छौँ। तर हास्य कलाकार साथीहरूले लोकदोहोरीलाई जुन किसिमको माया उहाँले दिनुहुन्छ, जुन किसिमको सम्मान उहाँले दिनुहुन्छ, त्यसबाट हामी अत्यन्तै खुसी छौँ। हामी पाँडेबाप्रति हामी आभार छौँ। यहाँलाई जन्मदिनको पुनः एकपटक हार्दिक हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद छ हाम्रा अध्यक्षज्यूलाई यो मिठो भनाइको लागि।
ल उहाँले आफ्नो भनाइसहित के हो कुरा उहाँले भन्छ।
र यसपछि फेरि यसपछि चाहिँ अगाडि नै थाहा भइसक्यो, आज दिनभरि उहाँ चाहिँ भोकै हुनुहुन्छ, हामीले केक खुवाउन पायौँ र फेरि पनि जन्मदिनको लाखौँ लाख करोडौँ करोड अनगिन्ती शुभकामनासँगै आफ्ना दुई शब्द राख्नको लागि हामी।
Thank you. नमस्कार। यस कार्यक्रममा प्रतिष्ठानका आदरणीय व्यक्तित्व अध्यक्षज्यू, आदरणीय दाई अग्रज बद्री पङ्गेनी दाई, त्यसै गरी उपाध्यक्ष आदरणीय दाई, एकदमै मिलनसार दाई, उहाँले गर्ने व्यवहार सधैँ भाइभन्दा नि साथीको भन्दा पनि माथि छ, हामीलाई धेरै माया गर्नुहुन्छ पशुपति शर्मा दाई, आदरणीय संरक्षकज्यू, सबै कलाकारको हितमा लागिरहनुहुने आदरणीय दाई पृथ्वी थकाली दाई र हाम्रो टिमबाट सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण अन्य विधामा अन्य सेक्टरमा काम गर्नुहुने साथीहरू र हाम्रो टिमबाट उपस्थित हुनुहुने आदरणीय मेरो सहकर्मी, मेरो साथी, मेरो अभिभावक, मेरो आज त मेरो मात्रै होइन, यो आदरणीय मेरो साथी कुमार कटेलको पनि जन्मदिन हो। हामी एकअर्कामा जन्मदिन पनि साटासाट गर्छौँ र यसै गरी आज यो माहौल मिल्यो। त्यसै गरी आदरणीय दाई शङ्कर आचार्य दाई, सिपी पुडासैनी सर, हरि निरौला भाइ, आदरणीय हाम्रो मधुसूदन भान्जा, त्यसै गरी आदरणीय मेरो दाई खेम घिमिरे दाई, त्यसै गरी हाम्रो एकदमै मिलनसार, एकदमै क्रिएटिभ मान्छे, एकदमै आफ्नो मनमा पाप नभएको क्लियर कट स्वभावको मान्छे दीपक आचार्य सर, त्यसै गरी सम्झना बहिनी, सम्झना स्क्वायर बहिनी, अर्को मलाई मन नपराउने बहिनी, सबैजनालाई कृष्ण रेउले सर लगायत सबैजनालाई, राधिका हमाल दिदी लगायत सबैजनालाई मेरो नमस्कार छ। सबैजनालाई मेरो नमस्कार छ। र आज धेरै लामो म खासै अब बोल्न पनि जान्दिनँ, बोल्न नि आउँदैन। अब आज चाहिँ मेरो जन्मदिन हो। जन्मदिनमा, प्रत्येक जन्मदिनमा मैले कहीँ न कहीँ हाम्रो टिमले सामाजिक काममा हामी सरिक भएकै हुन्छौँ। चाहे हाम्रो कुमारजीको जन्म होस्, चाहे हाम्रो मधु भान्जाको, चाहे हरिभाइको, चाहे हाम्रो अरू साथीहरूको, चाहे दिपकजीको जन्मदिनको अवसरमा हामीले कतै न कतै सामाजिक काममा जोडिएकै हुन्छौँ। त्यसै गरी आज चाहिँ यस्तो संयोग जुर्यो, जुन एउटा यो बन्दै गरेको भवन, यो लोकदोहोरी क्षेत्रमा मात्रै सङ्घर्ष गरिरहनु हुने इस्टाब्लिस भइसकेका व्यक्तिहरूको मात्रै भवन नभइकन यो चाहिँ सम्पूर्ण कलाकारिता क्षेत्रमा लाग्नुहुने सबै कलाकारको एउटा मन्दिर हो जस्तो लाग्छ मलाई। र भोलिका दिनमा हामीले पनि यो मन्दिरमा आश्रय पाउँछौँ, हामीले पनि यो मन्दिरमा आफ्ना कुराहरू राख्ने ठाउँ पाउँछौँ। र यो नेपालमै कलाकारको हितमा चाहे लोकदोहोरी क्षेत्रमा लाग्ने कलाकार हुन्, चाहे हास्य विधाका कलाकार हुन्, चाहे थिएटरका कलाकार हुन्, ती कलाकार मध्येकै सबैभन्दा पहिलो भवन बन्दैछ। यो भवनको सर्वप्रथम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यस्तै गरी यो प्रतिष्ठानले आफ्ना ब्रान्चहरू पनि बनाउँदै जाओस् जिल्ला जिल्लामा, किनभने हरेक जिल्लामा आफ्नो आफ्नो समन्वय समितिहरू
छ हाम्रो रुकुम जिल्लामा र सुर्खेत जिल्लामा हाम्रो भवन छ आफ्नै।
गठन गरिसक्नु भएको छ। यस्तो खालको भवन चाहिँ देशैभरि होस् र देशैभरका सबै कलाकारहरूले एउटा कलाकारले लामो सास फेरेर आफ्नै भवनमा बसेर आफ्नै हिसाबको नीति नियममा, आफ्नै हिसाबको काममा यो भित्र रहेका विकृति विसङ्गतिहरूलाई कन्ट्रोल गर्दै राम्रा प्रतिभालाई अगाडि जान प्रोत्साहन गर्दै र नयाँ प्रतिभालाई अझ बढी प्रोत्साहनका साथ अगाडि बढाउन सफल होस्। र यो प्रतिष्ठानको भवन निर्माण भइरहेको समयमा हाम्रो टिमबाट मेरो जन्मदिनको अवसर पारेर यो टिमकै तर्फबाट चाहिँ हामीले एउटा सानो, धेरै त हामी पनि अब सङ्घर्ष गरिरहेका कलाकारहरू हो, हामीले धेरै नसके पनि एउटा थप सानो सहयोगले पनि ठुलो महत्त्व राख्छ भन्ने हिसाबले हामीले एउटा सानो सहयोग घोषणा गर्ने कार्यक्रमसहित यो एउटा चेक निर्माण भएको छ। यो एमाउन्ट चाहिँ म मेरो आदरणीय मित्र कुमार कटेललाई खोलेर यहाँ सबको अगाडि दुई शब्द राख्दै भनिदिनु हुन अनुरोध गर्छु।
सर्वप्रथम त अब ह्याप्पी बर्थडे नै, अघि उहाँले नै भने जस्तै मेरो पनि गार्जन, अभिभावक अनि श्रीमती सब थोक हो, गलत अर्थ नलागोस्, सहकार्यको हिसाबमा मात्रै भनेको, सबै थोक उहाँ हुनुहुन्छ। उहाँको बर्थडेलाई यसरी यो पृष्ठभूमिमा रहेर चाहिँ सेलिब्रेट गर्न पाउँदा एकदमै भाग्यमानी पनि ठानेको छु र एकदमै धन्यवाद भन्न चाहन्छु लोकदोहोरी प्रतिष्ठान सम्पूर्ण सबैजनाप्रति एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु। धन्यवाद, नमस्ते, नमन सबै व्यक्त गर्न चाहन्छु यो माहौल जुटाइदिनु भयो। र साँच्चै नै लोकदोहोरी क्षेत्रबाट आबद्ध रहनुभएका सम्पूर्ण सर्जक कलाकार, हामीभन्दा अग्रज धेरै चाहिँ महानुभावहरूबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रयास गरेर यसरी चाहिँ सायदै हामी सबै कलाकारहरूले गर्व गर्न लायकको पहिलो बिल्डिङ बन्दैछ, त्यसको लागि शुभकामना, धन्यवाद। र भोलिका दिनमा साँच्चै यो कामहरू त सरकारले गर्नुपर्ने कामहरू हो, कलाकारको हितका लागि, सर्जक गायकको हितको लागि, तर व्यक्तिगत तवरबाट अथवा चाहिँ संस्थागत तवरबाट पनि यहाँसम्म आइसकेको भवनलाई आगामी दिनमा अरू अझ यसलाई उचाइमा पुर्याउन, अझ विस्तारका लागि सरकारले पनि सहयोग गरिदिन्छ होला भन्ने आशा गरेका छौँ। र साँच्चै नै लोकगीत, लोक संस्कृति, लोक भनेको हामी सबैको आमा हो। हामी फरक फरक विधामा काम गरे पनि हामी सबैको जननी भनेको लोक नै हो। हामी सबैजना गाउँठाउँबाटै आएका मान्छेहरू हौँ। हाम्रो ब्याकग्राउन्ड भनेको गाउँ नै हो। हिजो हाम्रा पुर्खा हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरूले बचाएर राख्नुभएको कला संस्कृति, लोक भाका, लोक संस्कृतिलाई जगेर्ना गर्ने सबैभन्दा उत्तम थलो र सबैभन्दा चाहिँ राम्रो आजको दिनमा चाहिँ एउटा घर भनेको लोकदोहोरी प्रतिष्ठान नेपाल रहेको छ। र म उहाँहरूलाई त यति धेरै धन्यवाद र यति धेरै उहाँहरूलाई शब्द पनि छैन मसँग, किनकि त्यति धेरै कृतज्ञ र त्यति धेरै सम्मान गर्न चाहन्छु। उहाँहरूले साँच्चै नेपालमा कलाकारिता गर्छौँ, हामी स्टारडम छ हाम्रो, हामी चाहिँ चल्तीका सेलिब्रेटी होइन, हामी पपुलर भनेर जसरी गर्व गर्नुभएको छ, हामी सबैले सिक्नुपर्छ जस्तो लाग्छ। बद्री दाई, म यहीँबाट पनि भन्न चाहन्छु, चलचित्रको पनि हकितमा खुलेका सङ्घ संस्था होलान्, टेलिभिजनमा काम गर्ने कलाकारहरूको लागि पनि हकितमा खुलेका संस्थाहरू होलान्, तर ती संस्थाले के गरिरहेका छन्, भवन कहाँ बनिरहेको छ, कार्यक्रम के छन्, नीति के छन्, म आफैमा अनभिज्ञ छु। र हास्य कलाकारको विषयमा बोल्नुपर्दा त झन् भद्रगोल टेलिश्रृङ्खलामा काम गरिरहेको अवस्थामा त्यो भद्रगोल भन्ने सर्जकको हुन्छ कि, त्यो सिर्जना कसको हुन्छ कि, लेखकको हुन्छ कि भनेर यति 5-7 वर्षसम्म त्यो प्रोजेक्टका लागि चाहिँ रगत पसिना बगाउँदा पनि आज त्यो नाम हाम्रो हुँदैन, ती सिर्जनामा हाम्रो केही पनि हुँदैन भनेर बाहिरिरहँदाखेरि यो देशमा हरिवंश, आदरणीय हरिवंश दाई र चाहिँ मदन कृष्ण दाईलाई एकदम लेजेन्ड, एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरू हामी सबै कलाकारको चाहिँ भगवान्हरू हुनुहुन्छ। त्यस्तो चाहिँ अमूल्य सम्पत्ति पनि पाइरहेको हाम्रो विधाले चाहिँ हाम्रा आवाजहरू उठाइदिने पनि एउटा पनि संस्था पाइरहेको रहन्छ। हिजो दीपक राजगिरी दाईहरू तितो सत्य छोडेर बाहिरिनु भयो, किन बाहिरिनु भयो, त्यसको लागि आवाज कसले उठाइदिनु पर्थ्यो त्यो पनि थाहा छैन। जिरे खोर्सानी टिमको त्यही थियो, मेरी बासीबाट माग्ने धुर्म संस्था स्थापित दर्शकका लोकप्रिय पात्रहरू हराए, किन हराए त्यो पनि थाहा छैन। आज भद्रगोलमा पनि त्यही समस्या पर्दा म यहीँबाट पनि भन्न चाहन्छु, सबै अग्रज हास्य कलाकार र सम्पूर्ण हास्य कलाकार विधाका पनि सबैजनालाई सम्मान व्यक्त गरेर आगामी दिनमा पनि हास्य कलाकारितामा कसैले भविष्य खोज्छ र यो देशमा कलाकारिता गर्नुपर्छ भने यस्ता समस्याबाट कोही पनि बाहिरिनु नपरोस्, एउटा राम्रो संस्था बनाउने हो कि हास्य कलाकारहरूको लागि पनि।
सही हो, सही हो।
होइन। यहाँ आएपछि पनि फिल भयो। हुन त हामी सबै कलाकार, हामी सबै फरक फरक विधामा काम गरे पनि हामी सबै भनेको चाहिँ सबैको काम गर्ने सबैले दर्शकका लागि, जनताकै लागि हो। त्यसमा पनि लोकदोहोरी प्रतिष्ठान नेपाल छ, त्यो हामी पनि हाम्रै संस्था हो। तर पनि फरक विधाको पनि त्यसरी चाहिँ आवाज उठाइदिने कुनै संस्था भयो भने राम्रो हुन्थ्यो होला। धेरै नभनौँ, एकदमै इन्सपायर फिल भइरहेको छ यो प्राङ्गणमा यसरी उभिएर चाहिँ आफ्ना भनाइहरू राख्न पाउँदाखेरि। र अघि अब अर्जुनजीले भने जस्तै बर्थडेमा चाहिँ एउटा हाम्रो तर्फबाट पनि सकेको सहयोग गर्नुपर्छ, किनभने यो हाम्रो घर हो र यो हामी कलाकार कलाकार जुटेर हाम्रा हकहितका लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाले एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो। र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु। हामीले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ र यहाँ बर्थडे बोयकै हातबाट चाहिँ यो हस्तान्तरण पनि अध्यक्षज्यूलाई,
कोषाध्यक्ष पनि आइपुग्छ।
कोषाध्यक्षज्यू,
कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु।
सुन्नु पऱ्यो नि।
हामी सबैजना कलाकारहरू आफ्नो विधामा भए पनि देशलाई दुःख परेको बेलामा अथवा चाहिँ समाजमा आपत्ति विपत्ति कोही पीडामा हुँदाखेरि सबैले आफ्नो क्षेत्रबाट सकेको सहयोग गरेका छौँ।
दाइ
चाहे बस्ती निर्माण होस्, अहिले रङ्गशाला निर्माणको विषय होस्, कोही अशक्त अपाङ्ग अथवा दुखी गरिब पीडितका लागि हामी सबैजना कलाकारहरू जुटेर सहयोग गरेका छौँ।
म एउटा कार्यक्रममा छु, एकछिन
यो चाहिँ त्यसरी जनतालाई खुसी बनाउने अथवा हाम्रो उपस्थितिले तपाईँहरू धेरैजना खुसी हुनुहुन्छ भने तपाईँहरूलाई खुसी बनाइरहनु भएका हामी सबै कलाकारहरूलाई पनि एउटा खुसी थप्ने एउटा यो भवन बनिरहेको छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्न चाहनुहुन्छ भने यो हामी सबै कलाकारको मन्दिरलाई चाहिँ निर्माण सम्पन्न गर्नका लागि सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much. Thank you Kumarji.
धेरै धेरै
म चाहिँ अलिकति केही कुराहरू मैले थप्न चाहेँ। यो हामीलाई सहयोगहरू भइराखेको छ। अब साँच्चीकै भन्नुपर्दा अब लगभग लगभग हामीलाई सहयोग अब पुगेको पनि छ, लगभग लगभग अन्तिम अवस्थामा होइन। हामीले चाहिँ अब तपाईँहरूको माया हामीलाई एकदम यो ठुलो माया हो, ठुलो चाहिँ साथ समर्थन हो। अब अन्तिम अब जतिले सहयोग गर्नुहुन्छ त्यसपछि हामीले अब छिट्टै नै यो सहयोगलाई बन्द पनि गर्दैछौँ। हाम्रो कोषाध्यक्षज्यूले हिसाब गर्दै हुनुहुन्छ यहाँ।
ए ओके,
अब हाम्रो चाहिँ भवन निर्माणमा लाग्ने साथीहरू, त्यसो भए हुनाले जतिले सहयोग गर्नुभएको छ धन्यवाद। र गर्नेहरूले चाहिँ गरिहालौँ होइन, गरिहालौँ छिटो।
छिटो गरिहाल्नु।
एउटा समस्या के हुँदैछ भने घोषणा चाहिँ गर्ने कि गर्ने भने चाहिँ अब तपाईँहरूले जस्तै सिधै आएर गरिहाल्ने होइन, अब घोषणा गर्ने तर चाहिँ नआउने रकमहरूले गर्दाखेरि अलिकति हामीलाई कति पुग्ने कि नपुग्ने भन्ने हामी कन्फ्युजमा छौँ।
छिटो गरौँ, कोटा पुगिसक्यो।
यो पनि म जानकारी गराउँदै यो विषयलाई एकछिनलाई म पछाडि राखेर जुन अघि तपाईँले गर्नुभयो, तपाईँलाई जुन समस्या अप्ठ्यारो पऱ्यो, मलाई एकचोटि अर्जुनजीले एक दिन कल पनि गर्नुभएको थियो त्यो विषयमा। मैले ठिक छ त्यसको लागि प्रतिलिपि अधिकारमा जाउँ होइन, त्यो सिर्जना भनेको त सर्जकको हुन्छ, जसले सिर्जना गर्यो त्यसको हुन्छ। त्यो अब जस्तो हजुरको भद्रगोल भन्ने पनि त्यो एउटा सिर्जना हो, तपाईँले सिर्जना गर्नुभयो, त्यो सिर्जना भनेको जसले सिर्जना गर्यो त्यो जो सर्जक हो त्यसको अधिकार नै त्यो सर्वोपरि भनेको त्यसैको हुन्छ। त्यस कारण त्यो के के भइराखेको छ अझै पनि केही बिग्रिएको छैन। दोहोरी गीत प्रतिष्ठान नेपाल खालि दोहोरी गीत गाउनेहरूको लागि मात्रै खुलेको संस्था होइन, यो नाच्नेहरूको लागि पनि हो, यो बजाउनेहरूको लागि पनि, यो अभिनय गर्नेहरूको सबैको लागि हो। तपाईँहरूको कुनै पनि अप्ठ्यारोमा, कलाकारलाई परेको कुनै पनि अन्याय अत्याचारमा हामी दोहोरी गीत प्रतिष्ठान नेपाल जहिले पनि एकजुट छौँ। हामी तपाईँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग गर्न, कस्तो किसिमको साथ दिनुपर्छ हामी तयार छौँ। म यो पनि आग्रह गर्दै र प्रतिष्ठानले चाहिँ पर्सि 12 गते जनचेतना सम्बन्धी एउटा के अरे ट्राफिक जनचेतना सम्बन्धी एउटा कार्यक्रम हामीले 7 बजे 12 गते 7 बजे नयाँ बसपार्कमा हामी गर्दैछौँ।
Thank you दाइ,
हाम्रो चाहिँ नेपाल प्रहरीका प्रमुखज्यू सर्वेन्द्र खनालज्यूको उपस्थितिमा त्यो हुने कार्यक्रममा पनि म उपस्थित भइदिनको लागि सबैलाई आग्रह गर्दै तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। हामीलाई भर्खरै पनि अब हाम्रो युके प्रतिष्ठानबाट, कोरिया प्रतिष्ठान, जापान प्रतिष्ठान, कतार प्रतिष्ठान, दुबई प्रतिष्ठान, त्यस्तै गरी प्रदेश नम्बर 5बाट गण्डकी प्रदेशबाट, त्यसपछि त्यस्तै गरी काठमाडौँ जिल्लाबाट, पाल्पा जिल्लाबाट, रूपन्देही जिल्लाबाट, कास्की जिल्लाबाट लगायत अरू धेरै मैले नवलपरासी जिल्लाबाट र त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाबाट, सबै जिल्लाहरूबाट हामीलाई सहयोग पनि आइराखेको छ। सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले यो 50,000 होइन, यो 50 खरबभन्दा बढी हो, हामी यसलाई यसरी ग्रहण गरेका छौँ।
यस हो,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. Thank you, thank you.
यता सम्झनाजीहरूको लागि जोडौँ।
धेरै धेरै धन्यवाद छ हाम्रो लागेको छ।
ए अर्को पनि फेरि ओहिरो लाग्यो, ल है छिटो गरौँ।
धेरै धेरै धन्यवाद छ हाम्रो अर्जुन अनि कुमार, अर्जुन कुमार आज।